मेरो नाम उज्जवल घिमिरे, म यो लभ स्टेसन नेपाली फिल्मको डाइरेक्टर हो र अहिले हामी यहाँ दार्जिलिङमा सुट गरिरहेछौँ, फिल्म सुटिङ गरिरहेछौँ, जसमा प्रदीप खड्का एज एन एक्टर काम गरिरहनु भएको छ र जसिता गुरुङ उहाँ एज एन एक्ट्रेस काम गरिरहनु भएको छ र अरू पनि विभिन्न आर्टिस्टहरू हामीसँग छन्। हामीसँग प्रड्युसर गोविन्द साईजी हुनुहुन्छ र हामी दार्जिलिङ आएको उद्देश्य चाहिँ के थियो भने दार्जिलिङ सहर यसैमा पनि राम्रो र ब्युटिफुल सिटीलाई अहिलेसम्म नेपाली फिल्मले त्यति क्याप्चर नगरेको हुनाले, हिन्दी फिल्ममा चाहिँ धेरै देखिएको तर नेपाली फिल्ममा नदेखिएको हुनाले हामीले नेपाली चलचित्रमा पनि फिल्ममा पनि यो फिल्म दार्जिलिङलाई चाहिँ एक्सप्लोर गरेर यसको टुरिज्मको पनि उद्देश्य लिएर टुरिज्मको विकास पनि होस् र हाम्रो पनि हामीले पनि एउटा नयाँ लोकेसन पाउँछौँ भन्ने उद्देश्यले हामी दार्जिलिङ आएर यहाँ सुटिङ गरिरहेछौँ। हाम्रो सुटिङ एकदम राम्रोसँग भइरहेछ। हामी विभिन्न ठाउँहरूमा सुटिङ गरिरहेछौँ। अहिले चाहिँ हामी होटल सियानमा सुटिङ गरिरहेछौँ। यसै गरी हाम्रो विभिन्न ठाउँहरूमा सुटिङ हुन्छ र म सम्पूर्ण दार्जिलिङवासीहरूलाई यो चलचित्र बनिसक्दासम्ममा उहाँहरूले हेरिदिनु होला र चलचित्र चलेको यहाँ दार्जिलिङमा चल्नेछ, त्यतिखेर उहाँहरूले पनि हेरिदिनु होला भन्ने आशा गर्दछु। नेपाली चलचित्र पनि अहिले त्यही स्ट्यान्डर्डमा, हिन्दीकै स्ट्यान्डर्डमा बन्न थालिसक्यो। हामीसँग एकदम बलियो बलियो कन्टेन्टहरू छ, हामीसँग विषयवस्तुहरू एकदम गहकिलो विषयवस्तुमा हामी फिल्म बनाइरहेको छौँ र खास समस्या भनेको एउटा समस्या, ठुलो समस्या छ हामीलाई। हामीले नेपालमा हिन्दी चलचित्र एक दिनमा 2 घन्टामा हामी सेन्सर गरेर हामी हिन्दी चलचित्रलाई सो गर्नलाई एलाउ गर्छौँ भनेदेखि हाम्रो नेपाली चलचित्र इन्डियामा चल्नलाई सेन्सरको प्रक्रिया एकदम लामो छ। हामी बम्बई जानुपर्छ, बम्बईमा गएर स्क्रिप्ट पेस गर्नुपर्छ, स्क्रिप्ट पास भएपछि बल्ल अनिखेर सेन्सर हुन्छ। 1-1.5 महिनाको प्रक्रिया र फी पनि अलिकति महँगो छ। त्यसले गर्दाखेरि यो सेन्सरको झन्झट झमेलाले गर्दाखेरि मान्छेहरू नेपाली चलचित्रको सेन्सर नगराएर त्यत्तिकै बरु इन्डिया होस्, त्यत्तिकै बरु नदेखाउने बरु भनेर बसेका हुन्छन्। त्यस कारण म सरकारलाई, अहिलेको रुलिङ पार्टीलाई म के पनि अनुरोध गर्न चाहन्छु भनेदेखि एटलिस्ट नेपाली चलचित्र त दार्जिलिङ सहरले पनि पहल गर्नुपर्ने र दार्जिलिङको मिनिस्ट्रीले पनि पहल गर्नुपर्ने र गभर्मेन्टले पनि पहल गर्नुपर्ने हो। एटलिस्ट नेपाली चलचित्रलाई चाहिँ नि सेन्सरको प्रक्रिया अरू विदेशी चलचित्र जस्तो नगरेर इन्डियाले हामी नेपाली चलचित्र अलिकति फेसिलिटेट गर्नु पर्यो, अलिक सहज र सहजीकरण र सरल गर्नु पर्यो, इजी गर्नु पर्यो भन्ने मेरो निवेदन छ। र साथसाथै खासमा नेपाली चलचित्र आइम्याक्सहरूमा आइनेक्सहरूमा नचल्नुको मेन कारण चाहिँ यही सेन्सरको झन्झटले गर्दाखेरि हो। र इनकेस यदि राम्रोसँग सेन्सर भएर हाम्रो चाहिँ चाँडै सेन्सर गरिदिएर सेन्सर सरल भएर यदि चल्न पायो भनेदेखि हामी इक्वली हिन्दी फिल्मको मार्केट, हामी हिन्दी फिल्म जत्तिकै राम्रो चलचित्र पस्केर दर्शकलाई मनोरञ्जन दिन हामी तयार छौँ र हामी रेडी छौँ र हामी त्यसमा योग्य पनि छौँ। होइन, नेपाल पनि एक किसिमको हिमाली र पहाडी ठाउँ नै हो, दार्जिलिङ पनि पहाडी उ नै हो। त पहाडको रानी भन्छ दार्जिलिङलाई र दार्जिलिङ आफैमा एकदम ब्युटिफुल छ। र दार्जिलिङमा र नेपालमा फरक छ के भने दार्जिलिङको एउटा आफ्नै हेरिटेजको विशेषताहरू छ, जस्तो कि यहाँको विभिन्न किसिमका घरहरू, बिल्डिङको मोडलहरू, तपाईँको चाहिँ नि त्यही चौरस्ताहरू भनौँ न, अब ट्रेन, यहाँको जुन हेरिटेजमा ट्रेन छ जुन चाहिँ, यी सब कुराहरू चाहिँ एउटा वर्ल्ड वाइड पपुलर छ यो कुरा। दार्जिलिङको टी गार्डनहरू यो जुन नेपालमा छैन, त्यस कारणले पनि यो दार्जिलिङलाई एक्सप्लोर गर्न आवश्यकता छ। र हामी नेपालमा यो नेपाली फिल्म भनेर नेपालमा मात्रै चल्ने होइन, यो विश्वव्यापी चल्छ। हामी लन्डनमा, अमेरिकामा, हरेक नेपाली समुदायमा र इभन विदेशी समुदायमा पनि नेपाली फिल्म इङ्ग्लिसमा सबटाइटल गरेर चलाउने भएको हुनाले यसले चाहिँ टुरिज्ममा निश्चय पनि फरक पार्छ। केही न केही हामी changes will bring the change, we are sure about that.
नमस्ते, म गोविन्द साई, नेपाली मुभी प्रड्युसर, वितरक अनि एक्टर। र अहिले हामी लभ स्टेसन मुभीको छायाङ्कनको क्रममा अहिले हामी दार्जिलिङमा छौँ र हामीलाई दार्जिलिङमा सुटिङ गर्नुपर्छ भनेर हामीलाई सल्लाह सपोर्ट गर्ने हाम्रो साङ्गे शेर्पाजी, उमेश थापाजी, क्षितिज जीको एउटा भनौँ न सपोर्ट, उहाँहरूको सल्लाह सुझावको कारण हामी दार्जिलिङ आएका छौँ र हामीले जति सोचेका थियौँ त्योभन्दा धेरै हामीले दार्जिलिङमा पायौँ र हामीलाई एकदमै खुसी छौँ। दार्जिलिङमा हामीले अझै धेरै चिजहरू लभ स्टेसनमा कैद गरेर तमाम नेपाली दाजुभाइ समक्ष हामी दार्जिलिङलाई प्रमोट गर्नेछौँ, त्यो ठाउँमा हामी पुर्याउनेछौँ र मलाई लाग्छ यो एउटा लभ स्टेसनले पनि एउटा दार्जिलिङको टुरिज्मलाई ठुलो सपोर्ट गर्नेछ र मलाई लाग्छ अर्को वर्षदेखि नेपाली मुभी पनि त्यत्तिकै क्रममा यहाँ सुटिङ गर्न आउनेछन् र नेपालीहरू पनि त्यत्तिकै क्रममा यहाँ घुम्न आउनेछन् भन्ने कुरामा धेरै आशावादी छु। र अहिलेसम्म जति हाम्रो सुटिङ भएको छ र एकदमै हामी हेप्पी छौँ, हामीलाई हरेक चिजको सपोर्ट छ र अझै पनि योभन्दा धेरै सपोर्ट पाउने कुरामा हामी आशावादी छौँ। र हामीले टुरिज्म बोर्डबाट दार्जिलिङलाई दार्जिलिङ, कालिम्पोङ, सिलगढी होइन, त्यसै मिरिक, सन्दकपुर, जति पनि यहाँको पपुलर लोकेसनहरू छ, त्यस जस्तै हाम्रो ट्रेन, यो सबै चिजलाई चौरस्ता र यहाँका जति पनि अझै पुराना पपुलर चिज छन् त्यो सबै चिजलाई हामीले यदि उपलब्ध गराइदिनु भयो भने यहाँको गभर्मेन्टले, यहाँको टुरिज्म बोर्डले त्यो सबै चिजलाई हामीले लभस्टेसनमा कैद गरेर नेपाल मात्रै नभएर नेपालभन्दा बाहिरका विश्वव्यापी बजारमा हामीले मुभी हाम्रो प्रदर्शन हुनेछ र त्यहाँ पनि हामीले धेरै कुरामा प्रमोसन गर्नेछौँ। र हाम्रो हरेक मुभी रिलिज हुने क्रममा हाम्रो प्रोमो आउँछ, हाम्रो पोस्टर, ब्यानर, हाम्रो मुभीमा हामीले दार्जिलिङको टुरिज्म बोर्डको हरेकको हामी हरेक चिजबाट सक्ने, हामीले गर्न सक्ने सम्पूर्ण सपोर्ट गरेर हामीले प्रमोसन गर्ने काम गर्नेछौँ।
अहिले हामी यो दार्जिलिङको रमणीय स्थलमा हामीहरू shooting love station movie, Nepali movie shooting गर्ने क्रममा छौँ। अहिले सुटिङ गरिरहेका छौँ। यहाँको जुन यो रमणीय ठाउँहरू छ, यो जुन हाम्रो लभ स्टेसनले कैद गर्न खोजिरहेको छ, त्यसमा सबैजनाहरूले जुन यहाँको हाम्रो सिङ्गे लामा, सिङ्गे शेर्पा सर, साङ्गे शेर्पा सर, अनि त्यसै गरी हाम्रो उमेश सर, उहाँले सबैजनाले एकदमै सहयोग गर्नुभएको छ, कोअपरेट गर्नुभएको छ होइन।
साङ्गे।
जुन अहिले नेपाली मुभीहरू जुन विदेशमा खिचिराखेको छ, अनि त्यसमा हाम्रो नेपाली मार्केट सँगसँगै जुन विदेशमा सुटिङ हुन्छ, जुन अहिले हामी दार्जिलिङमा सुटिङ भएको छौँ, यहाँको एउटा जुन यहाँको कला संस्कृति, यहाँको जुन रहनसहनदेखि लिएर यहाँको ठाउँ होइन, यहाँको जुन रमणीय स्थलहरू, त्यसलाई पनि एउटा प्रमोट हुन्छ। हाम्रो दर्शकहरूले थाहा पाउँछ कि यो ठाउँमा यस्तो यस्तो किसिमको छ। जुन अहिले हाम्रो यो हेरिटेजमा जुन यो हाम्रो ट्रेन जुन छ, अनि यसलाई पनि हामीले कैद गर्ने भन्ने भएको छ। त्यही हो, यहाँको एकदमै जुन दार्जिलिङको जुन विशेषताहरू छ, यहाँको ठाउँहरू छ, त्यो हाम्रो नेपाली मुभीमा हामी कैद गर्न खोजिरहेका छौँ। यहाँको सम्पूर्ण हाम्रो यो पुलिस प्रशासनदेखि लिएर आर्मीहरू सबैजनाले सहयोग गरिदिनु भएको छ। त्यसको लागि एकदमै हामी हाम्रो लभ स्टेसन टिमबाट एकदमै मुरी मुरी धन्यवाद, हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ।
प्रदीप खड्का, तपाईँहरूले सायद प्रेम गीतबाट मलाई चिन्नुहुन्छ, प्रेम गीतको प्रेम भनेर। त्यस्तै अहिले दार्जिलिङमा हामी मेरो नयाँ फिल्म लभ स्टेसन भन्ने फिल्मको सुटिङको लागि आइपुगेका छौँ। त्यसैको लागि यहाँहरूको केही प्रतिक्रिया, केही क्वेसन्स छ भनेदेखि we are ready to answer. हामी नेपालभन्दा बाहिर धेरै ठाउँमा सुटिङमा गयौँ होइन। इभन प्रेम गीत पछाडि प्रेम गीत 2 थाइल्यान्ड, म्यानमारमा फिल्मिङ भएको थियो। त्यस पछाडिको लिलीबिली युकेमा अनि इस्तानबुलमा नेपालभन्दा बाहिर सुटिङ भएको थियो। एक हिसाबले भन्ने भनेदेखि अहिले पनि हामी नेपालभन्दा बाहिर सुटिङ गरिरहेको छौँ, तर यो पालिको अनुभवको कुरा गर्नुपर्दाखेरि चाहिँ हामी नेपालभन्दा बाहिर छौँ जस्तो लागेको छैन। हामी हाम्रै परिवेशमा छौँ, हाम्रै कल्चरल इन्भाइरोमेन्टमा छौँ जस्तो लागिरहेको छ। त्यही भएर फेरि सुटिङ गर्दाखेरि एकदम आफ्नोपन फिल भइरहेको छ र यहाँबाट आउटपुट, यहाँको प्रकृति, यहाँको जति पनि रिसोर्सेसहरू छ त्यसले चाहिँ हाम्रो अडियन्सेसलाई, नेपाली फिल्मको अडियन्सेसलाई एउटा छुट्टै फिल्म दिन हामी सफल हुन्छौँ र एउटा राम्रो फिल्म बन्छ होला भन्नेमा हामी विश्वस्त छौँ अहिलेको सुटिङमा। मेरो अगाडिको फिल्महरूलाई एकदम रुचाइदिनु भएको छ। यहाँबाट म्याक्सिमम् मेसेजहरू आउँछ होइन, हामी दार्जिलिङबाट हो, सिक्किमबाट हो, नर्थ इस्टबाट हो भन्नुहुन्छ है। अनि त्यो देख्दाखेरि एकदम खुसी लाग्छ। एउटा नेपाली आर्टिस्ट नेपालभन्दा बाहिर पनि अझै बढी माया पाउँदाखेरि त्यो झन् खुसीको कुरा हो, झन् गर्वको कुरा हो। त्यही मायाको कारणले पनि हामी अहिले यहाँ आइपुगेका हौँ होइन। हामी प्रेम गीत 2 सोको लागि सिक्किम आउँदाखेरि चाहिँ दार्जिलिङ पनि भिजिट गरौँ भनेर हाम्रो उमेश दाई आउनुभएको थियो। अनि उमेश दाईको थ्रु हाम्रो साङ्गे दाई, उमेश दाई उहाँहरूसँग भेट भयो। उहाँहरूसँगकै इन्टरेक्सनको क्रममा र यहाँ आउँदाखेरिको जुन त्यो माया पाइयो यहाँको पब्लिकबाट, अनि त्यसबाट पनि एउटा के इन्फ्लुएन्स भयो भने, त्यसले पनि के एउटा प्रोभोक गर्यो भने एउटा फिल्म चाहिँ किन दार्जिलिङमै नगर्ने त, यहीँको कम्युनिटीमा बसेर यहीँको एउटा रिप्रेजेन्टेटिभ भएर एउटा फिल्म किन नगर्ने त होइन, अझै नजिक हुने एउटा मौकाको रूपमा पनि हुन्छ फिल्म भनेर हामीले चाहिँ यहाँ सुटिङ गरेका हौँ। त्यही अहिले म यो फिल्ममा चाहिँ लभ स्टेसनमा चाहिँ एउटा दार्जिलिङकै एउटा केटा, एउटा singer, trying to be a singer हुन्छ नि, एउटा स्ट्रगलिङ त्यस्तो खालको एउटा स्टोरीमा काम गरेर फाइनली दार्जिलिङ आएका छौँ।
आज me and my team of Love Station हामी यहाँ सुटिङको लागि दार्जिलिङ आएको छौँ। धेरै धेरै मेरो त अभियसली फर्स्ट मुभी लिलीबिली नै हो, त्यसपछि अब मेरो लभ स्टेसन आउँदैछ। एकदमै एक्साइटेड छु। Darjeeling is such a beautiful place. एकदमै आफ्नो फिल हुन्छ नि, त्यस्तो फिल भइरहेको छ। सबैजना एकदमै फ्रेन्डली हुनुहुन्छ, very nice and very kind people. So yeah, it's been a great journey. So yeah, so hopefully तपाईँहरूलाई लभ स्टेसन जब गीतहरू आउँछ र जब मुभीको ट्रेलर सबै आउँछ, तपाईँहरूलाई मनपर्छ होला र होपफुली हामीले दार्जिलिङमा नि लभ स्टेसन लिएर आउन कोसिस गर्छौँ। सो या, त्यही हो। Thank you so much.
नाम चाहिँ रश्मि पाण्डे। म भर्खर भर्खर फिल्म लाइनमा आइरहेको छु अनि लभ स्टेसनसँग अहिले काम गर्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ, एकदम लक्की फिल हुन्छ, एउटा फ्यामिली जस्तो टिम पाएको छु। अनि इन्डियामा सुट भन्ने सुनेको थिएँ अनि दार्जिलिङ भनिसकेपछि out of Nepal first time जाँदैछु, कस्तो फिल होला जस्तो लागिरहेको थियो। बट then Darjeeling आइसकेपछि I'm feeling home, नेपालभन्दा बाहिर आएको जस्तै लागिरहेको छैन। नेपालमै बसेर अझ फ्यामिली जस्तो टिमसँग काम गर्न पाउँदा चाहिँ I'm really feeling lucky. अनि त्यही हो, अब लभ स्टेसन हेरिदिनु होला, आइदिनु होला, एकदम धेरै माया दिनु होला। धन्यवाद।
मेरो चाहिँ यो लभ स्टेसन एकदमै फर्स्ट एन्ड फ्रेस फिल्म हो। अनि हजुरहरूले एकदमै धेरै माया गरिदिनु होला मलाई। अनि फेरि पनि अब अगाडि तपाईँहरूको मायाले नै म अगाडि बढ्न सक्छु होला सायद। अनि अरू दार्जिलिङ एकदमै राम्रो लाग्यो मलाई। म सेकेन्ड टाइम हो दार्जिलिङ भिजिट गरेको र लभ स्टेसन टिमसँग एकदम धेरै खुसी लागेको छ, एकदम फ्यामिली जस्तो भएको छ। अनि उमेश सर हुनुहुन्छ हाम्रो, एकदमै धेरै गाइड गरिरहनु भएको छ हामीलाई अनि एकदम धेरै खुसी लागिरहेछ।
फिल्म एउटा एकदम सशक्त माध्यम हो आफ्नो कलालाई देखाउने। त्योभन्दा बाहेक पनि फिल्मले एउटा हुन्छ नि प्रमोसनको हिसाबले पनि ठुलो काम गर्छ जस्तो लाग्छ। मुस्ताङ नै एउटा इक्जाम्पल लिन सकिन्छ। प्रेम गीतको बेलामा ब्याक टु ब्याक दुई तिनवटा फिल्म गएर मुस्ताङमा सुटिङ भयो। त्यसले गर्दाखेरि मुस्ताङको टुरिज्ममा एकदमै धेरै हुन्छ नि राम्रो फिडब्याक आएको थियो। त्यहाँनिर टुरिज्मको फ्लो, टुरिस्टको फ्लो एकदमै धेरै भएको थियो। त्यस पछाडि प्रेम गीत 2मा हामीहरूले रारामा खिच्यौँ। रारा भनेको एउटा मिड वेस्टर्न रिजनमा पर्छ, नेपालको एकदम विकट ठाउँ छ, जानलाई 4 दिन जस्तो लाग्छ। अनि त्यहाँ सुटिङ गरेर फिल्म रिलिज भइसके पछाडि उहाँहरूको एक दुईजना रिप्रेजेन्टेटिभसँग भेट भएको थियो। यो वर्षकै अहिलेसम्मकै हाइएस्ट टुरिस्ट फ्लो भएको हो भनेर उहाँहरूले त्यो टाइपको एउटा हुन्छ नि प्रतिक्रिया दिनुभएको थियो। त्यस्तै अब अहिले हामी दार्जिलिङको सुटिङ गर्ने क्रममा आउन डिसिजन लिनुको एउटा मेन रिजन भनेको हाम्रो जिटिए, यहाँको टुरिज्म बोर्ड, यहाँको हुन्छ नि जति पनि टुरिज्मलाई प्रमोट गर्ने एउटा निकाय छ, जस्तै साङ्गे दाई, उमेश दाईहरू जो टुरिज्ममा इन्भल्भ हुनुहुन्छ हस्पिटालिटीमा, उहाँहरूको एउटा इन्भिटेसनमा हामीहरू आयौँ र यहाँको टुरिज्मलाई पनि केही बुस्ट होस् भनेर हाम्रो तर्फबाट सक्ने हामीले प्रयास गर्नेछौँ। यहाँको प्रकृतिलाई, यहाँको मान्छेहरूलाई हामीहरू फिल्ममा प्रेजेन्ट गर्ने सकेसम्मको प्रयास गर्नेछौँ। अनि यसको लागि जिटिए लगायत सम्पूर्ण सबैलाई धेरै धेरै thank you. यहाँको पुलिस प्रशासन, उहाँहरूले पनि हामीलाई ठुलो हेल्प गर्नुभएको छ यहाँको सुटिङको लागि। हाम्रो अराउन्ड 30-40 डेजको स्टे हुनेछ। यसमा हजुरहरूको पनि अरू अझै साथ सहयोगको अपेक्षा राख्नेछौँ।